चेक गर्नु परेन एकछिन।
चेक गर्नलाई नि के भयो त, कुदाउन मिलिहाल्यो।
बा के गर्नु म मेरो गाडीको।
ए ग्यारेजको मान्छे भनिदिनु न। ल अब यो दाइ अब राइटमा गएर आउनुहुन्छ टेस्ट है।
आमामा दाइ धुवा त डेन्जरै आयो। स्पार्कको यस्तो पो हुन्छ र टाउको छिराउने अर्को डल्लो हुन्छ होइन,
अर्को डल्लो राख्नु लागेको छ। वेट वेट सबर करो।
डल्लो निकालिदिएको।
I don't know. A spark भनेको गाइज लिची रहेछ।
स्पार्क प्लग पनि हाल्नु पर्यो यार।
कति छवटा स्पार्क हुन्छ यसमा?
तिनवटा।
तिनवटा। मेरोमा दुईवटा थियो, यसमा तिनवटा।
गाइस अब यही हो, अब यहाँ हुँदैछ होइन। अब यहाँ भएपछि टक्क लगाएर तपाईँहरूलाई देखाउनेछु। यो हुँदै गर्छ होइन, यो भएपछि फाइनल भनौँ न, फाइनल टचमा टक्क लगाएर तपाईँहरूलाई देखाउने छु। अनि त्यसपछि म यो तलतिरको बाटोमा चलाउन जाँदैछु है त। को पनि यो नि यस्तो भएछ है, देख्न सक्नुहुन्छ।
अब न्यू स्पार्क
अब अर्को नयाँ हाल्दैछौँ, त्यही हो। अब यो चाहिँ सिसा काट्नलाई घर लिएर जानु पर्ला जस्तो छ। यति हो, यो भागले काट्ने हो क्या सिसा, फेरि यो सेतो भागले गाइज।
White stone.
यो यति फुटाल दियो भने अनि यहाँ चुच्चो जुन धारिलो हुन्छ त्यसले यसरी ल्याएर काट्यो भने सिसा काट्यो है। ल अब अर्को नै फेर्नु पर्ने भयो स्पार्क। खै यो है गाइज, यो दुइटा गयो मेरो।
दाइ सेन्सर पनि हेर्ने।
न यो राखेको ठाउँमा उति म्याग्नेट कोइल नि त, त्यो म्याग्नेट कोइल यो दुइटा।
सेन्सर। ल गाइज मैले बनाएको बाइक है।
त्यही छोडिदियो, छोडिदियो म्याग्नेटमै छोडिदियो टाँस्नु।
उयो पनि मर्टिमिना
अब यता नै पर्दैन अब
भुटभुट भुट गर्छ नि त्यो बल्यो भने 5000 लाग्छ।
यसमा मोबिल कति लाग्छ युट्युबमा हेर न। मोबिल कति एमएल लाग्छ?
दुईवटा होइन, दुई बट्टा, दुई बट्टा कति एमएल हो?
युट्युबमा खोइ। अब गाइस युट्युबमा हेर्नु पर्ने भयो है, डोमिनारको कति मोबिल जाँदो रहेछ एकचोटि गुगलमा हेरिदिउँ। यहाँको नट हालिदिनु भयो कि नै? यहाँ नट थियो नि, एउटा नट हराएको थिएन।
यसको भित्र खुट्टाइछ भने
छैन, दुईवटा नट छैन।
यो सिटको नट छ त?
सिटको नट हाल्नु पऱ्यो, बेल हाल्नु पर्ने छ।
चाबी अर्को बनाउनु कहाँ डुप्लिकेट?
बत्ती
यस्तो बाङ्गे छ कि छिर्दै छिर्दैन अनि चाबी के?
के हो डुप्लिकेट चाबी होइन त?
लाइन त आयो के लाइट।
ब्रेक हान्दा
के को पछाडिको
छोड त अगाडिको छोड।
क्या जस्तो छ त ब्रेक दाइ
अब यो ब्रेक त अब वहीँ टाइट गर्नुपर्छ। अघि स्टुडेन्टहरू चोरिरहेछ, अहिले चाहिँ ऊ ठुलै मान्छेहरू चोरिरहेछ अरू।
बाटोको
बाटोको
पाकिसकेको छ त्यो
पाक्न त पाकेको छैन नि।
बुलेट ग्यारेज आइपुग्यो नि है।
अनि त्यहाँ मुनि खस्यो भने है,
मुनि खस्यो भने अरूहरूको घरमा
त्यहाँ मुनि खस्यो भने बिचरा कहाँ कहाँ गएको छ अरू जानुलाई नि। क्लच
ल धेरै टाइट भयो।
छोड्दे छोड्दे अब त
एकछिन
स्ट्यान्ड भएन नि।
स्ट्यान्ड त त्यही हालौँ न, एकछिन धेरै काम बाँकी
खस्यो अब टायर खस्यो भने
त्यही छोड्दे।
खस्छ भने हो
भन्दैछु, खस्छ भन्दैछु।
खस्यो। ल गाइस, मेरो बाइक फाइनली बन्न त बनिसक्यो। अब हेरौँ, पछाडि चाहिँ लिक हुन्थ्यो होइन त।
पछाडि पनि छ
यो चाहिँ तारले बाँधिदिनुपर्छ। यहाँ रहेछ तार, यहीँबाट हो क्या। त्यो बोन सेटले तानिदिनुपर्छ कि कहिले ननिस्किने गरी यहाँ गाइस। बोनलेसले तालिदिनुपर्छ क्या बोन सेटले। मामाहरू त त्यहीँ छ, म कसरी कुदाउनु?
किन कुदाउने?
चेक गर्नु परेन एकछिन।
के गर्नलाई नि के भयो त? कुदाउनु मिलिहाल्यो।
ए ग्यारेजको मान्छे भनिदिनु न, टेस्ट गर्नु त पाइहाल्छ नि।
बा गाइस के गर्नु, मम्मीले गाली गर्छ।
आफ्नै बाइक आफूले कुदाउनु पाउँदैन त।
हो कि क्या?
मामाहरू अहिले कुन बाइक हो भन्ने सोध्न आउँछ।
तारले बाँध्नु होइन।
नजसम्म म बाँधिदिन्छु त्यो हातले।
गाई चाहिँ अब हावा हालिसक्यो है दाइको बाइकमा,
अझै हावा त लिक भइरहेछ।
चुस भइरह। कुन चाहिँ ल अब चाहिँ चुस्स हावा हाल्ने, प्रेसर हावा के होइन के के हो, गन चल्छ अब यहाँ।
छोड्दै भाइ छोड्दै।
अब बाइक क्लिन हुन्छ अब एकछिनको लागि।
बाइकलाई पुछ्नु भयो होइन, पुछ्नु हुन्छ राम्रो कपडा लिएर भित्रबाट हेर। यो भनेको डिजल वासर नयाँ हुन्छ खुस होला न। अनि त्यो चाहिँ नगरेर
ल अब चाहिँ
त्यस्तो दुःख दिइरहेन मान्छे हो।
डिजल वासिङ,
सरकारले पुछ्ने भनेको यो डिजीमा त रुमाल निकालेको दिन्छ त।
दामी छ भाइ, हजुर राम्रो छ नि डिजल वासमा नयाँ बनाइदिएर बाइक।
ल डिजल वास हानेर टल्किसकेको छ है। अब चाहिँ बाइक अब एकछिन पुछौँ। ल अब गाइस पुसिसकेर देखाउँछु। दाइले चाहिँ बाइक पाइसकेको छ, अब पुस्या पुसै गर्ने भयो दिनदिनै नयाँ बाइकलाई। कस्तो देखिरह भन्नु होला है। डोमिनार लुक्स कति दिनपछि दाइ?
1-1.5 महिना।
1-1.5 महिनापछि बाइक निस्किँदैछ। अब 1.5 महिनापछि बाइक निस्किरह फाइनली, खुसी लागिरह।
अनि के हेर्ने
होइन के लुज चाहिँ गर्ने भने निकाल्ने चाहिँ।
झिकालिदिनु दिने
होइन भने त्यो त बुझेँ मैले, तर मेन यसलाई छ नि कसरी निकाल्ने भन्ने कुरा हो क्या।
यो चाहिँ कता झिकाल्ने, यो टिन्डा त निस्किन्छ अब।
त्यो हाल्नै मन लाग्यो भने आउन। अब यति गरेपछि त भयो है, पुछेर चेक गरे हुन्छ। मलाई थाहा छैन।
कि भाँचेर झिकाल्नु पऱ्यो है, नहाल्ने भयो है, नत्र निस्किँदैन यो। ल अब दाइ अब टेस्ट गर्नु जान लाग्नु भएको है। Dominar testing, back looks heavy देखिरह है बाइक चाहिँ। स्टार्ट सुनौँ है अब कति बज्यो है।
बुझेछौ त्यो बुझेछौ नि तिमीले?
हजुर
विवेकहरू लाग्ने नलाग्ने विवेकहरू लाग्ने नलाग्ने कुरा बुझेछौ नि? अब नभए
पानी पानी
पानी होइन, यसले त्यसैले त्यो जाम भएछ नि।
ओ नो सेट। तपाईँ बाइक है। ल अब यो दाइ अब राइडमा गएर आउनुहुन्छ टेस्ट है। दाइले चित्त बुझेन अरे फेरि अब बनाइसकेको छ
अझै पनि भुतियो भने क्लच प्लेट छ नि,
यो क्लच अलिक लुज चाहियो क्या मलाई, लास्ट टाइम टाइट गर्नु हो।
त्यो हुतिहाल्छ नि लुज राख्यो।
अब ठिक छ गाइज।
है।
ऊ फाइनली मेरो बाइक बनिसक्यो, त्यता बुम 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 गरिरहेको छ होइन। अब त्यही हो, मैले अघि यहाँ चलाएर ल्याएको कोल स्टार्ट गर्नु खोजेको स्टार्टै भएन क्या भनौँ न गियरमा होइन। लास्टमा बोलाएको स्टार्ट भइदिरहेको क्या, अब मलाई धोका दिइरहेको मेरै बाइकले यार। ल आयो होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ त्यहाँ आइरहेछ है, यहाँ टक्क लगाएर धन्नै म गएको ओए पछाडिबाट धन्नै म उल्टो गएको नि, त्यसो नसुता न कहाँ कस्तो सुताएको त महाकाठीले ढल्कायो कि म अलिकति ढल्क्यो नि म गयो भने। त्यहाँ अघि त्यत्रो मोबिल छ कि
अन्त त्यो पानी पर्दैन।
आमामामा दाइ धुवा त डेन्जरै आयो। त्यहाँ लिक त छैन नि,
ऊ चाहिँ पुरानो हो क्या, टाँसिरहेको
पुरानो होइन, पुरानो हो के,
आउँछ देखिन धुवा आइरहेको
भुइँमा आइरहेछ, मुनि यहाँबाट आइरहेछ भने त्यहाँ हेर्न आउनु न। तपाईँलाई मैले देखाएको थिइनँ त्यो डल्लोबाट मुनि त्यहीँ चुहेको जति सब त्यो भए
त्यो भएको त अनि भएको के भएको त त्यो के गर्नु मिल्छ तब त्यसलाई?
त्यो अब डलेर त्यतिकै आफै सकिन्छ धुवा, त्यो मोबिल आफै जाने हो कि।
दुईमा त्यो स्टार्ट गर्नलाई छ नि केही गर्नु पर्दैन अहिले।
अँ अँ
यो अब त एकैछिनमा हुनुपर्ने,
त्यो एकछिन त्यो धुवा हेरिदिनु, त्यो धुवा हो कि मोबिल।
केही गर्नु पर्दैन नि। अब त्यो यता हेर त, त्यो ढुङ्गाहरू छ नि त्यो पुरै सुक्छ, त्यो हिट भएर।
एकछिन ढुङ्गा राखिदिउँ न, खै त ल हाल्न हाल।
ए भइसक्यो त, ढल्का न ढल्का है। ल के भयो? अनि ढुङ्गा त राखेको छु त,
ब्रेक समात्नु त,
ढुङ्गा त राखेको छु त,
अगाडिको ब्रेक समात्नु न,
कहाँ छ? खै उठा त दे. ल ल छोडिदियो त्यो, पर्दैन।
पछाडि पनि राख्छु।
ए राख्दैन राख्दैन।
न्युट्रलमा छ नि त नि।
अँ
स्टार्ट हुने टेन्सन गयो अरे त, खै आएन नि फेरि। मोन्स्टर किन्नु पर्ने होइन तपाईँले?
मोन्स्टर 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 बाइक हो नि फेरि, मोन्स्टर बाइक सर
भएको थियो।
भयो। गाइस हो क्या। ल गाइस अब मम्मी जाँदैछ। ल अब मेरो बाइक चाहिँ एकछिन कोल्ड स्टार्टलाई राखेको, अब मम्मी गयो। अब यो हेरौँ, अघि स्टार्टै भएन होइन, अब चाहिँ के हुने? आरपिएमै देखाएन कि यसले,
चप्पल चाहिँ पढिन्छ त, चप्पल चाहिँ राख्छु।
फुल आरपिएम देखाएन भने। हिट आयो, हिट आयो, अँ डेन्जर हिट आयो,
अब कुलिङ अन हुन्छ अनि त्यसपछि चिसो खाल्छ कि।
डेन्जर हिट आयो है। त्यो मोबिल चुल्या हो
अहिले त आएन।
दाइ। अझै कति बेर अब यो
अब त हुनुपर्ने, हेर न।
एकचोटि हेरौँ, भएन भने त फेरि तनाव हुन्छ त नि होइन गाइस।
ल let's try it.
दाइ यहाँ आउनु न यार, यही हो कि मेन प्रब्लम चाहिँ यो हो कि। अह
होइन, छोडिदियो, ब्याट्री चार्जमा हाल्नु। ब्याट्रीको लाइन हेराएको छ यसमा?
ब्याट्रीको
हेराइरहेछ त ब्याट्रीको।
साइड स्ट्यान्ड लगाएको छैन अरे।
त्यो त नि न्युट्रलमै हो नि त नि,
साइड स्ट्यान्डले केही फरक पर्छ?
पर्दैन न्युट्रलमा, न्युट्रलमा हुँदैन के, गियरमा मात्रै हो सेन्सर त, यसमा हुँदैन कि न्युट्रलमा त स्ट्यान्डमा नि बज्छ।
सेन्सर हुँदैन त फेरि यो किन हेरायो भने लगाएको भएर
फेरि भोलि नि यस्तै भन्दा तनाव हुन्छ त बिहान उठ्दाखेरि।
ब्याट्री एकचोटि
खोइ कहाँ खोलिएन, लाउनु न, खोल्नु न।
हमें हमको क्यों इतना तकलीफ दे रहा है रे।
दुईवटा
नट खोल्दैछ,
लाग्नु पऱ्यो यहाँनिर।
ठुलो हुन्छ होला यो।
ठुलो जान त सानोले।
यो पनि सानो।
गाइस रुवाउँछ यार, रुवाउँछ। मम्मीले त्यत्रो खर्च तिर्थ्यो यार, ज्याला मात्रै 3000 4000 रे, के भन्नु। भोलितिर मम्मीकोमा जानुपर्छ यो बाइक देखाउनलाई। हेत्तेरिका
के गरायो रे हमको, किधर गया यो?
यो होला नि, ए यो होइन रहेछ।
क्यों इतना तकलीफ दे रहा है
भाइ भेटेन त त्यो खोल्ने नट कुन हो
कुनले गर्छ त अहिले?
खोइ। गाइस है अब फेरि अब यो एकछिन ब्याट्री चार्ज हाल्नुपर्ने नै भयो जस्तो लाग्यो है मलाई त।
यो घुमेकै त मुनिको, यो मुनिकै घुमेकै उयो ठिकै घुम्यो क्या।
ए भाँच्यो यो? ओ सेट,
ल ल, यो त कसले गर्दा यस्तो?
प्ल्याट्ट गएछ,
यो त थिएन नि यस्तो, मजै आएन नि अब यो। ल
ब्याट्री गयो है गाइज। दाइ एउटा के छ क्या
के गर्ने हो अब? चल्छ यो?
मालुम नहीं,
चल्छ होइन त्यो नि?
चल्न त चल्न पर्ता है।
दाजु यहाँ आउनु त एकचोटि।
ओ भित्र घुमेको त
एउटा त यसको त यो भागै उड्यो नि,
दाइ, यहाँ चाहिँ यसले च्याप्नु, यता च्याप्नु
यो यसको त एउटा धर्को नै उडेछ,
यताको टाइट छ, टाइट छ भने नखोल, यो नखोलौँ भने, यो भने नखोलौँ।
यो मुनिको घुम्यो कि, मुनिको शुद्धै घुम्यो कि
मुनिको नि घुमेर यो चाहिँ यस्तो भइसक्यो।
ए त्यसो भए भयो भने छोडिदेऊ।
के गर्नु त्यो ब्याट्री अब नयाँ होइन,
यसलाई टाइट गरौँ न, त्यसपछि यसको बाटो निस्किहाल्छ।
अनि चार्ज हाल्ने भने होइन?
नहाल्ने, यो लुज थियो होइन, यो
नहाल्ने? कुन? होइन, यसले खोलेको हो भर्खरै।
लुज टाइटै थियो। ए त्यसो भए त खोल्नु पऱ्यो, खोल्नु पऱ्यो।
खोल्नै पर्ने।
खोल्नु। ल गाइस होइन, अब बाइक चाहिँ बन्यो भनौँ कि नबन्यो भनौँ है, बनेन। अब यसमा अझै के के फेर्नुपर्ने भनौँ न, कोइल फेर्नुपर्ने, अनि के अरे सेल्फको मोटर फेर्नुपर्ने, त्यस्तो अवस्था आयो। अब हामी अघिदेखि त्यत्रो बस्यो होइन, अब स्टार्ट गर्नु ट्राई गऱ्यो भएन, के गर्नु, अब फेरि भोलि आउनुपर्ने हुन्छ। ल गाइस त्यही हो, आजलाई यति नै। अब घरतर्फ लाग्छौँ म है, अब हिँड्दै जानुपर्ने हुन्छ। त्यही हो, आजलाई यति नै, बाई। अब लाइक गरिदिनु होला, सपोर्ट गरिदिँदै गर्नु होला गाइस होइन। अब के भन्नु छ र, अब आज त्यस्तै खर्च नि डेन्जरै भयो, त्यही पनि अब बनेन भनौँ न। अब स्योर अब फेरि भोलि अब दुईवटा सामान लिनुपर्छ गाइस, के गर्ने यार, रुम्की हाँसम, रुम्की हाँसम भइरहेछ।
रेडी हुन्छ।
अब त्यही हो, ल गाइस बाई।